नमस्कार। आज मैले नेपालका चारवटै सुरक्षा निकायको संक्षिप्त जानकारी लिएर आएको छु। लोकसेवाको सुरक्षा निकायको पदहरूमा तयारी गरेर बसिराख्नुभएका सम्पूर्ण साथी भाइबहिनीहरूको लागि नेपालको चारवटै सुरक्षा निकायको दर्जा, दर्जयानी चिन्ह र तलबमान के कस्तो रहेको छ भन्ने बारे हामीले चर्चा गर्नेछौँ। मेरो भिडियो मन परेमा यसलाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। यति भन्दै म आफ्नो प्रेजेन्टेसनलाई अगाडि बढाउन चाहेँ। नेपालका चारवटा सुरक्षा निकायहरूमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल, राष्ट्रिय अनुसन्धान विभाग, चारवटा सुरक्षा निकायहरू क्रमशः हामीले हेर्न सक्छौँ। चारवटै सुरक्षा निकायको लोगोलाई यहाँ हेर्न सक्छौँ। नेपाली सेनाको लोगो, त्यसैगरी नेपाल प्रहरीको, सशस्त्र प्रहरी बल नेपालको, राष्ट्रिय अनुसन्धान विभागको लोगो किन मैले राखिनँ होला, यसको बारेमा एकपल्ट विचार गर्नुहोला। यो चाहिँ मैले हजुरहरूलाई गृह कार्यको रूपमा छोडेँ। समग्रमा चारवटै सुरक्षा निकायको दर्जाहरूलाई हामीले यहाँ हेर्न सक्छौँ। रातो जति अफिसर ऱ्याङ्क राजपत्राङ्कित श्रेणीको दर्जा हो भने निलो रङ्गमा रहेका दर्जाहरू चाहिँ नन अफिसर ऱ्याङ्क राजपत्र अनङ्कित श्रेणीका दर्जाहरू रहेका छन्। मैले ठाउँ ठाउँमा ग्यापहरू छोडेको छु। यो ग्याप पनि मैले किन छोडेको छु होला भन्ने प्रश्न हजुरहरूलाई गृह कार्यको रूपमै छोडेँ। यो टेबललाई एकपल्ट नोट डाउन गर्नुहोला, भिडियो पज गरेर मजाले लेख्नुहोला। यसले लोकसेवामा धेरै नै सहयोग पुर्याउनेछ। विभिन्न नेपाली सेनाका दर्जा र त्यसैगरी नेपाल प्रहरीको दर्जा, सशस्त्र प्रहरी बल नेपालको दर्जा र राष्ट्रिय अनुसन्धान विभागमा रहेका दर्जाहरू एउटै पानामा हामीले यसरी हेर्न सक्छौँ। अब कुरा गरौँ नेपाली सेनाको अफिसर ऱ्याङ्कको दर्जा र दर्जानी चिन्ह सम्बन्धमा, राजपत्राङ्कित श्रेणीको बारेमा। एक नम्बरमा प्रधान सेनापति, महारथी पनि भन्छौँ, दर्जानी चिन्ह हामीले हेर्न सक्छौँ। त्यसैगरी रथीको दर्जानी चिन्ह पनि हामीले यहाँ हेर्न सक्छौँ। त्यसैगरी उपरथी, सहायक रथी, त्यसपछि महासेनानी, त्यसपछि प्रमुख सेनानी, सेनानी। दर्जा अनुसारको दर्जानी चिन्हहरू मैले दाहिने साइडमा राखेको छु। हजुरहरूले भिडियोलाई पज गर्दै मजाले दर्जा लेखेर दर्जानी चिन्हलाई सम्झिनुहोला। कहिलेकाहीँ दर्जा दिएर दर्जानी चिन्ह कुन हुन्छ, कस्तो हुन्छ भनेर लोकसेवामा सोधिन्छ भने कहिलेकाहीँ दर्जानी चिन्ह दिएर यो कुन दर्जाको हो भनेर पनि सोध्न सक्दछन्। त्यही भएर दर्जा र दर्जानी चिन्ह दुवैलाई याद राख्नुहोला। सहसेनानीको दर्जानी चिन्ह, त्यसैगरी उपसेनानी, त्यसपछि सहायक सेनानी, यी दर्जाहरू चाहिँ नेपाली सेनाको अफिसर ऱ्याङ्कको दर्जाहरू हो भने अब नेपाल आर्मीकै नन अफिसर ऱ्याङ्क राजपत्र अनङ्कित श्रेणीको दर्जामा हेरौँ। राजपत्र अनङ्कित श्रेणीमा नन अफिसर ऱ्याङ्कमा सबभन्दा माथि रहेको छ प्रमुख सुबेदार, दर्जानी चिन्ह हामीले हेर्न सक्छौँ। त्यसैगरी सुबेदार, त्यसपछि जमदार, त्यसपछि हुद्दा, त्यसपछि अमलदार, प्युठ र अन्त्यमा सिपाही। सिपाहीको दर्जानी चिन्ह यहाँ छैन, किन नभएको होला त? यो पनि मैले हजुरहरूलाई गृह कार्यकै रूपमा छोडेँ। पत्ता लगाउनुहोला र कमेन्ट बक्समा मलाई कमेन्ट गर्नुहोला। जति मैले गृह कार्यको रूपमा छोडेको छु ती कुराहरूलाई खोजमूलक अध्ययनको रूपमा लिनुहोला। नेपाली सेना पछि हामी अब नेपाल प्रहरीको दर्जा र दर्जानी चिन्हलाई हेर्छौँ। नेपाल प्रहरीको अफिसर ऱ्याङ्क राजपत्राङ्कित श्रेणीमा पहिलो नम्बरमा प्रहरी महानिरीक्षक दर्जानी चिन्ह हामीले हेर्न सक्छौँ। त्यसपश्चात प्रहरी अतिरिक्त महानिरीक्षक, त्यसपछि प्रहरी नायब महानिरीक्षक। मैले फेरि पनि भन्न चाहेँ, भिडियोलाई पज गरेर राम्रोसँग दर्जा र दर्जानी चिन्ह दुवैलाई हेर्नुहोला। त्यसपछि प्रहरी वरिष्ठ उपरीक्षक, त्यसपछि प्रहरी उपरीक्षक, प्रहरी नायब उपरीक्षक, प्रहरी निरीक्षक। दर्जानी चिन्हहरू दाहिने साइडमा दिएको छ। यिनीहरू नेपाल प्रहरीको अफिसर ऱ्याङ्क राजपत्राङ्कित श्रेणीहरूको दर्जा र दर्जानी चिन्ह। त्यसैगरी नेपाल पुलिसकै नन अफिसर ऱ्याङ्क राजपत्र अनङ्कित श्रेणीको दर्जामा सबभन्दा माथि रहेको छ प्रहरी नायब निरीक्षक, दर्जानी चिन्ह हामीले हेर्न सक्छौँ। त्यसैगरी प्रहरी सहायक निरीक्षक, प्रहरी हवलदार, अन्त्यमा प्रहरी जवान। दर्जानी चिन्हहरूलाई राम्रोसँग याद राख्नुहोला। अब हामी सशस्त्र प्रहरी बल नेपालको अफिसर ऱ्याङ्कको दर्जानी चिन्ह हेर्छौँ। नेपाल प्रहरीको र सशस्त्र प्रहरी बल नेपालको दर्जानी चिन्ह झट्ट हेर्दाखेरि उस्तै देखिन्छ, तर केही फरक छ। नेपाल प्रहरीमा खुकुरी डन्डा क्रस हुन्छ भने यहाँनिर हामीले खुकुरी नै क्रस भएको हेर्न सक्छौँ। त्यति चाहिँ विचार पुर्याउनु पर्ने हुन्छ, हामीले झुकिनु हुँदैन। नेपाल सशस्त्र प्रहरी बल नेपालको अफिसर ऱ्याङ्कमा सबभन्दा माथिल्लो ऱ्याङ्क रहेको छ सशस्त्र प्रहरी महानिरीक्षक, त्यसपछि सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक, सशस्त्र प्रहरी नायब महानिरीक्षक, त्यसपछि सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक, सशस्त्र प्रहरी उपरीक्षक, सशस्त्र प्रहरी नायब उपरीक्षक, सशस्त्र प्रहरी निरीक्षक। यसरी हामीले एपिएफ नेपालको अफिसर ऱ्याङ्कको दर्जा र दर्जानी चिन्हलाई हेर्न सक्छौँ। अब नन अफिसर ऱ्याङ्क, एपिएफ नेपालकै नन अफिसर ऱ्याङ्कमा सबभन्दा माथि रहेको छ सशस्त्र प्रहरी वरिष्ठ नायब निरीक्षक। दर्जानी चिन्ह हामीले हेर्न सक्छौँ। थोरै फरक छ, नेपाल पुलिसको ऱ्याङ्कभन्दा थोरै फरक छ एपिएफ नेपालको ऱ्याङ्किङ र दर्जानी चिन्ह। त्यसपछि सशस्त्र प्रहरी नायब निरीक्षक, लगत्तै सशस्त्र प्रहरी सहायक निरीक्षक, त्यसपछि सशस्त्र प्रहरी वरिष्ठ हवलदार, सशस्त्र प्रहरी हवलदार, सशस्त्र प्रहरी सहायक हवलदार र अन्त्यमा सशस्त्र प्रहरी जवान। हवलदारमै तिनवटा दर्जाहरू छ, एउटा वरिष्ठ, एउटा सशस्त्र प्रहरी हवलदार, अर्को सशस्त्र प्रहरी सहायक हवलदार भनेर। यो पनि हामीलाई एउटा मेन पोइन्ट हो, यसलाई राम्रोसँग अध्ययन गर्नुहोला। अन्तिममा हामीले राष्ट्रिय अनुसन्धान विभागलाई हेर्छौँ। राष्ट्रिय अनुसन्धान विभाग नेसनल इन्भेस्टिगेसन डिपार्टमेन्टको अफिसर ऱ्याङ्क राजपत्राङ्कित श्रेणीको दर्जा। मुख्य अनुसन्धान निर्देशक दर्जानी चिन्ह केही पनि हामीले देखेनौँ। अतिरिक्त मुख्य अनुसन्धान निर्देशक, त्यसपछि अनुसन्धान निर्देशक, दर्जानी चिन्ह हामीले कुनै पनि दर्जाको यहाँ देख्न पाएका छैनौँ। किन होला यो पनि हजुरहरूलाई गृह कार्यको रूपमा छोडे, कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। त्यसपछि सह अनुसन्धान निर्देशक, उप अनुसन्धान निर्देशक, प्रमुख अनुसन्धान अधिकृत र अनुसन्धान अधिकृत। अन्त्यमा अफिसर ऱ्याङ्कमा यतिवटा दर्जा हामीले हेर्न सक्छौँ भने नन अफिसर ऱ्याङ्क एनआइडीकै नेसनल इन्भेस्टिगेसन डिपार्टमेन्टको नन अफिसर ऱ्याङ्क राजपत्र अनङ्कित श्रेणीको ऱ्याङ्कमा वरिष्ठ अनुसन्धान सहायक, त्यसपछि अनुसन्धान सहायक, सूचक र अन्त्यमा सहायक सूचक हामीले हेर्न सक्छौँ। यसरी चारवटै सुरक्षा निकायको दर्जा र दर्जानी चिन्ह हामीले हेऱ्यौँ। मैले सुरुको स्लाइडमा चारवटै सुरक्षा निकायहरूको दर्जाहरू रेखेर जुन राखेको थिएँ त्यसलाई पज गरेर राम्रोसँग हेर्नुहोला। मैले फेरि पनि भन्न चाहेँ, त्यसले अति नै बढी सहयोग पुर्याउनेछ। एकै ठाउँमा चारवटा सुरक्षा निकायलाई हामीले हेर्न सक्छौँ, ऱ्याङ्किङहरू राम्रोसँग बुझ्न सक्छौँ। अब हामी नेपाली सेनाको तलबमानलाई हेर्दैछौँ। 2076 साल साउन 1 गतेदेखि लागू भएको तलबमानमा प्रधान सेनापतिको तलबमान 65,140 रहेको छ भने रथीको 62,540 रहेको छ। यसरी हामीले सबै तलबमान प्रधान सेनापतिदेखि लिएर सिपाहीसम्मको हेर्न सक्छौँ। यो तलबमान एउटा यादै गर्नु त पर्दैन, तर जानकारीको रूपमा चाहिँ मैले यो राखेको छु। त्यसै गरी नेपाल प्रहरीमा चाहिँ यसरी रहेको छ तलबमान विभिन्न दर्जा अनुसार। त्यसैगरी सशस्त्र प्रहरी बल नेपालमा हामीले हेर्न सक्छौँ राष्ट्रिय अनुसन्धान विभागका कर्मचारीहरूको तलबमान नेपाल प्रहरी सोसरा रहेको छ। भन्नुको अर्थ नेपाल प्रहरीको र्याङ्किङ जस्तो छ, हामीले पहिलो जुन स्लाइड हेऱ्यौँ चारवटै सुरक्षा निकायहरूलाई एकै ठाउँमा, त्यहाँनिर नेपाल प्रहरी र राष्ट्रिय अनुसन्धान विभागको क्रमशः हेर्नुहोला अनि ठ्याक्कै बुझ्नुहुन्छ तलबमान के कति रहेको छ राष्ट्रिय अनुसन्धान विभागको कर्मचारीहरूको। यति भन्दै मैले आफ्नो जुन गृह कार्यको रूपमा हजुरहरूलाई प्रश्न छोडेको छु त्यसलाई कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। जानकारीमूलक अध्ययन सिकौँ सिकाउँ भन्ने सन्देशका साथ म तपाईहरूलाई फेरि पनि लोकसेवामा सफल हुनुहोस्, नाम निकाल्नुहोस् भन्दै धन्यवाद भन्न चाहेँ।